दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। विद्यार्थी संगठन खारेज गर्ने सोचे आगोको गोलामा हात हाले सरह हुनेछ, दुजाङ शेर्पाको चेतावनी। विभिन्न संगठनहरू खारेज गर्ने बालेन सरकारको पहिलो निर्णय गर्दै बालेन प्रधानमन्त्री नियुक्त हुनसाथ यस्तो निर्णय गर्दैछन्। बालेन शाहले खोल्दैछन् जेनजी आन्दोलनको फाइल, भ्रष्टाचारीको फाइल अध्ययन गर्न बनाउँदैछन् दरिलो टिम। वर्षाले काठमाडौँमा ट्राफिक जाम बढ्यो, सुरक्षित यात्रा गर्न आग्रह। पहिरो खस्दा कान्ति पथमा पूर्णरूपमा अवरुद्ध, पहिरोले कान्तिपथ पूर्णरूपमा अवरुद्ध बन्यो। काङ्ग्रेसकी कान्छी सांसद प्रमुख मुद्दा ब्रेन ड्रेन र जलवायु परिवर्तन, कहिले सुधार होला त मौसम? हावाहुरीले उदयपुरमा सार्वजनिक निजी संरचनामा 1.25 करोडको क्षति। काङ्ग्रेसले भन्यो निर्वाचनमा पराजय भोग्नुमा सम्पूर्ण पार्टी संरचना जिम्मेवार। काङ्ग्रेसको पराजय हुँदा पनि देशभर पार्टी पंक्ति हल्लिएको छैन। उपसभापति शर्मा। रासपाले प्रत्यक्षतर्फ चुनाव जितेका सांसदलाई मात्र मन्त्री बनाउने गगन थापाको राजीनामा अस्वीकृत। सरकार फेरिनु अघि सल्लाहकार द्वयले किन दिए राजीनामा? मन्त्री परिषदको निर्णयमा थियो रिजर्भेसन। बताससहित सातै प्रदेशमा वर्षा, सबैभन्दा बढी मकवानपुरमा 46 मिलिलिटर। पहिरो खस्दा कान्तिपथ पूर्णरूपमा अवरुद्ध बन्यो, गाडी चल्न बन्द। विद्यार्थी संगठन खारेज गर्न सोचे आगोको गोलामा हात हाले सरह हुनेछ, दुजाङ शेर्पाको जिक्र। गगन थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव, हारको समीक्षामा नेपाली काङ्ग्रेस। काठमाडौँमा हुरी बतासको वर्षा जारी, सतर्क रहन मौसमविदको आग्रह। लक्की गोनी अब आउँदैन, जिग्री पाँडे बाहेकका कलाकारले गरे बिजोग रमाइलोको घोषणा। शनिबार सरकारले दियो ईदको सार्वजनिक बिदा। दर्शकवृन्द, अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसमा आबद्ध नेपाल विद्यार्थी संघ नेवि संघले विद्यार्थी संगठनहरू खारेज गर्ने काम नगर्न अब बन्ने सरकारलाई चेतावनी दिएको छ। शुक्रबार काठमाडौँमा आयोजित संघको सिनेट बैठकमा बोल्दै अध्यक्ष दुजाङ शेर्पाले त्यस्तो गलत काम अब बन्ने सरकारले गरे त्यो आगोको गोलामा हात हाले सरह हुने चेतावनी दिएको छ। बालेन शाहजीलाई र्याप हान्न त्यो अधिकार नेपाल विद्यार्थी संघले दिएको हो। रवि लामिछानेजीलाई हिजो टिभी कार्यक्रम सञ्चालन गर्न दिने, खुल्ला मञ्चमा गएर भ्रष्टाचारीको नाकको डाँडी भाँच्ने भनेर बोल्ने त्यो अधिकार नेपाल विद्यार्थी संघले दिएको उनले चेतावनीयुक्त शब्द प्रयोग गर्दै भनेका छन्। सर्वोच्च अदालतले समेत नेपाल विद्यार्थी संघ चाहिन्छ, उसले विद्यार्थीको अधिकारका लागि बोल्छ भनेर हामीलाई सर्वोच्चले मान्यता दिएको छ। त्यसै कारणले म भन्न चाहन्छु, आगोको गोलामा हात हाल्ने काम नगर्नुहोला, त्यो आगोको ज्वालाले तपाईँहरू भस्म हुनुहुनेछ, उनले चेतावनी दिएका छन्। अध्यक्ष शेर्पाले काङ्ग्रेसभित्रको गुटगत स्वार्थका कारणले प्रतिनिधि सभा निर्वाचनमा पराजय बेहोर्नु परेको जिकिर समेत गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा बेहोरेको लज्जास्पद पराजयबारे प्रारम्भिक समीक्षा गरेको छ। उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा शुक्रबार बसेको बैठकले हारका प्रमुख कारणहरू पहिचान गरेको छ। शुक्रबार बसेको केन्द्रीय समितिको बैठकमा यो चुनावको चुनावी कमान्डर समेत रहेका शर्माले 13 पृष्ठ लामो प्रारम्भिक समीक्षा प्रतिवेदन प्रस्तुत गर्दै यो निष्कर्ष निकालेका छन्। उनले प्रतिवेदनमा निर्वाचन परिणाम र पराजयका कारण बारेमा विस्तृत विश्लेषण गरेका छन्। निर्वाचनमा काङ्ग्रेसले प्रत्यक्ष र समानुपातिक सहित केवल 38 सिट जितेको छ। काङ्ग्रेसले यो चुनावमा पहिलो हुने बताए पनि इतिहासमै कमजोर नतिजा निकालेको छ। शर्माको प्रतिवेदनमा काङ्ग्रेसको हारका 9 कारणहरू उल्लेख गरिएको छ। प्रतिवेदनमा अर्को प्रमुख दल नेकपा एमालेसँग सरकार बनाए पनि संविधान परिमार्जन रूपान्तरणमा गम्भीर नबन्नु, स्थिर सरकार दिन नसक्नु, नेतृत्वमा दोहोरिने अनुहारप्रति नागरिक असन्तुष्ट बन्नुलाई प्रमुख कारण भनिएको छ। यसैगरी पार्टीको नीति र थितिमा बढेको व्यथिति, दुई तिहाईको सरकार हुँदा पनि अपेक्षित परिणाम दिन नसक्दा बढेको निराशा र गठबन्धन राजनीतिप्रतिको जनआक्रोशले पार्टीलाई कमजोर बनाएको निष्कर्ष शर्माले निकालेका छन्। उनको प्रतिवेदनमा नागरिक असन्तुष्टि क्रमशः स्थानीय तहको निर्वाचनमा संघीय निर्वाचन र भदौ 23 र 24 गतेको जेनजी विद्रोह मार्फत तीन चरणको प्रकट हुँदा पार्टीलाई ठूलो क्षति भएको उल्लेख गरिएको छ। ती संकेतहरूलाई समयमै पहिचान गरेर पार्टी रूपान्तरण गर्न नसक्दा यो ठूलो हार भोग्नु परेको उनले उल्लेख गरेका छन्। अर्कोतिर व्यवहारको नाममा परस्पर विरोधभाषी गठबन्धनमा जानु र सत्तामा केन्द्रित राजनीतिक लागिरहने प्रतिपक्षको भूमिका कमजोर बनाउनु पनि काङ्ग्रेसको लागि घातक सिद्ध भएको प्रतिवेदनमा भनिएको छ। उनको प्रतिवेदनले सशक्त संसदमा प्रतिपक्ष भूमिका निर्वाह गर्न नसक्दा नागरिकको असन्तुष्टि सडक र सामाजिक सञ्जालमा पोखिएको उल्लेख गरेका छन्। त्यस्तै हेटौडा काठमाडौँ जोड्ने कान्ति लोकपथ अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 8 गङ्गटे स्थित सडकमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। वर्षासँगै आज बेलुका 5 बजेतिर पहिरो खस्दा पूर्ण रूपमा सडक अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक पुष्कर बोगटीले जानकारी दिनुभएको छ। पहिरो खसेको ठाउँमा इलाका प्रहरी कार्यालय ठिङ्गनाबाट प्रहरीको टोली खटिएको र पहिरो पन्छ्याउन प्रयास भइरहेको प्रहरी नायक उपरीक्षक बोगटीले बताउनु भएको छ।
उता गुल्मीमा चट्याङ लागेर 3 जना घाइते भएका छन्। यस जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 2 दर्लिङका 32 वर्षीय गोमा खड्का, 28 वर्षीय निरु खड्का र 29 वर्षीय विष्णु खड्का घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक गङ्गा बहादुर सारूले जानकारी दिनुभएको छ। प्रहरी नायक उपरीक्षक सारूका अनुसार शुक्रबार दिउँसो हावाहुरी र पानीसहित परेको चट्याङबाट शरीरको विभिन्न भागमा चोट लागेको घाइते हुनुभएका 3 जनाको लुम्बिनी बामी हस्पिटल वामी टक्सारमा उपचार पश्चात थप उपचारका लागि गुल्मी अस्पताल तमघासमा ल्याइएको छ। 3 जनाको अवस्था सामान्य रहेको उहाँले बताउनुभयो। त्यसैगरी घाइते विष्णु खड्काको एक बाख्रा र सोही स्थानको बाली विकको 2 बाख्राको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै बर्खामास बिर्साउने गरी काठमाडौँमा झमझम झरी परिरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो एक घण्टामा साँझ 5:45 बजे काठमाडौँको बबरमल केन्द्रमा 20.4 मिलिमिटर पानी परेको छ। यस्तै अपराह्न 5:30 बजे लमजुङको बेसरमा 25.2 मिलिमिटर पानी परेको थियो। मौसमविद विनोद पोखरेलले प्री मनसुन हो कि मनसुन छुट्याउन गाह्रो हुने गरी देशका विभिन्न भूभागमा वर्षा भइराखेको बताएका छन्। अहिले पनि वर्षा गराउने प्रणाली सक्रिय रहेको र धेरै ठाउँमा वर्षा हुने बताइएको छ। 10 देखि 50 मिलिमिटरसम्म, केही ठाउँमा भारी वर्षा 50 देखि 100 मिलिमिटरसम्म वर्षा भइरहेको छ। आज रातैभरि असिना पानी, हावाहुरी र चट्याङको सम्भावना भएकाले सकभर बाहिर ननिस्कन उनले सुझाव दिएका छन्। शुक्रबार पश्चिम र पूर्वी नेपालबाट हल्का वर्षा सुरु भएको थियो। शुक्रबार अपराह्नदेखि शनिबार दिउँसोसम्म केही ठाउँमा मेघगर्जन, चट्याङ, असिनासहित भारी वर्षाको सम्भावना रहेको उनले बताएका छन्। यो प्रणालीले मधेस लगायतका तराई र भित्री मधेसमा चट्याङ र असिनासहित भारी वर्षा गराउने उनले बताए। नेपालमा अहिले पानी पर्न पश्चिमी न्यूनचापीय प्रणालीले भूमिका खेलिरहेको छ। हिउँद र चैते वैशाखको समयमा पानी पर्न भूमध्य सागरबाट पानी पार्ने प्रणाली भित्रिने गर्छ। यसपालि त्यही प्रणाली अलिक बढी सक्रिय हुँदा लगातार झरी परिरहेको छ। यसको साथै चैत वैशाखको समयमा स्थानीय युवाहरूका कारणले पानी पार्ने वायुका कारणले पानी पार्ने प्रणाली सक्रिय बन्ने गरेको छ। अहिले स्थानीय वायु पनि सक्रिय रहेको छ। उता सभापतिको राजीनामासँगै उपसभापति विश्वप्रकाश शर्माले सभापतिको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पनि सँगसँगै पेश गरेको उपसभापति भूषालले बताइन्। भविष्यमा वहन गर्नुपर्ने तमाम जिम्मेवारी थाती राखेर अहिले राजीनामा गर्न पाउनुहुन्न भनेर शुक्रबार बोल्ने सबै केन्द्रीय सदस्यले भन्नुभयो। उनले भनिन्, पार्टीको भविष्य पनि जोडिएकाले यसो गर्न नहुने अधिकांशको विचार रहेको छ। काङ्ग्रेस सभापति गगन थापाले राजीनामा अबको प्रक्रिया के गर्ला भन्ने हेरिरहेको छ। काङ्ग्रेस महामन्त्री गगन थापा काङ्ग्रेसको सभापति गगन थापाको राजीनामाको विषयमा समितिले टुङ्ग्याउने जिकिर गरिएको छ। उक्त दल हालै चुनावकोमा पार्टीले बेहोरेको हारको समीक्षा चुनाव लगत्तै आएको सभापति थापाको राजीनामा सम्बन्धी विषय निरूपण गर्न शुक्रबारबाट छलफलमा जुटेको छ। हालैको प्रतिनिधि सभा चुनावमा आफूसहित सबै पार्टी पदाधिकारीले पराजय बेहोरेसँगै सभापति थापाले राजीनामा दिएका थिए। जम्मा 275 संसदीय प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसले प्रत्यक्ष र समानुपातिक प्रणालीतर्फ गरी 38वटा सिट मात्र जित्न सफल भएको छ। काङ्ग्रेसका प्रवक्ता चालिसेले सबैभन्दा पहिला सभापतिको राजीनामा विषयमा निरूपण गरिने र क्रमशः अन्य विषयहरूमा छलफल हुँदै जाने बताए। बैठक अब लगातार चल्छ। उनले चालिसेले भने, पार्टीको आवश्यक र गम्भीरताको सबैलाई राम्रो बोध छ। कसको नेतृत्व आवश्यकता छ, अगाडि कसरी जाने, महाधिवेशन कसरी गर्ने भन्नेमा सामूहिक हरेक व्यक्ति जिम्मेवार छन्। आफ्नो राजीनामा सम्बन्धी विषय पनि छलफलमा रहेकाले सभापति थापा भने बैठकमा अनुपस्थित भएका थिए। चुनावपछि पहिलो पार्टीले सुरु गर्दा चुनावको मुखैमा भएको विशेष महाधिवेशनप्रति असन्तुष्ट रहेका पूर्व सभापति शेरबहादुर देउवा पक्षका कतिपय नेताले पनि थापाको राजीनामाले समाधान नदिने बताएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र नेतृत्व परिवर्तनको आवाज चर्किँदै गएको छ। युवा पुस्ताका नेताहरूले अहिलेको नेतृत्वमाथि असन्तुष्टि जनाउँदै नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्ने माग अगाडि सारेका छन्। बिहिबार पेरिस डाँडामा सम्पन्न जनवर्गीय संगठनको बैठकमा अखिल क्रान्तिकारीको उपाध्यक्ष विराज थापाले संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग राजीनामाको माग खुल्ला रूपमा राखे। उनले वर्तमान नेतृत्व कायम रहिरहेसम्म पार्टीले अपेक्षित गति लिन नसक्ने तर्क गरे। थापाले प्रचण्डलाई सक्रिय नेतृत्वबाट अलग भएर राष्ट्रको अभिभावकको भूमिकामा जान सुझाव दिएका थिए। सानो घेरामा सीमित भएर ऊर्जा खर्च गर्नुभन्दा समग्र देशको मार्ग निर्देशन गर्ने भूमिकामा जान उपयुक्त हुने समय आएको उनको भनाइरहेको थियो। यस्तै उनले चाँडै महाधिवेशनको मिति घोषणा गरी तेस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग दोहोऱ्याए। नेतृत्व परिवर्तनले मात्र पार्टीलाई पुनः सशक्त, गतिशील र जनमुखी बनाउन सकिने उनको विश्वास रहेको छ। गृहमन्त्री ओमप्रकाश अर्याल, अर्थमन्त्री रामेश्वर खनाल लगायत मन्त्रीहरूको जम्बो टोलीले आज संसद भवन अनुगमन गरेको छ। शुक्रबार मन्त्रीहरूको जम्बो टोलीले नयाँ सांसदहरूलाई पहिलो बैठकका लागि तयार गरिएको सभाहलको अनुगमन गरेका छन्। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ र प्रारम्भिक बैठकहरू सिंहदरबारभित्र पुतली बगैँचामा निर्माणाधीन नयाँ संसद भवनमा बहुउद्देशीय हलमा सुरु भएको जनाइएको छ। सिंहदरबार स्थित संसद भवनमा नयाँ सांसदहरूलाई स्वागत गर्न र बैठकलाई व्यवस्थित बनाउन हलको व्यवस्थापन, प्राविधिक चेक जाँच र सरसफाइका कामहरू भइरहेको जानकारी आएको छ। अनुगमनमा गृहमन्त्री अर्याल, वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाई, अर्थमन्त्री रामेश्वर खनाल, स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा, कृषि मन्त्री डाक्टर मदन परियार, परराष्ट्र मन्त्री बालानन्द बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सरदा श्रेष्ठ, उद्योग मन्त्री अनिल सिन्हा, भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्री प्राडा कुमार इङल्याङ्गो लगायतको सहभागिता रहेको थियो। अनुगमनमा गृहमन्त्री अर्यालले नयाँ सांसद भवन निर्माण भइरहेको सभा हल शपथको लागि मात्रै नभई अधिवेशन नै सञ्चालनका लागि पनि तयारी अवस्थामा रहेको जनाएका छन्। यहाँ सबै तयारी भइरहेको उनले दावी गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहमतिमै संसदीय दलको नेता छान्ने भएको छ। आफ्नो संसदीय दलको नेता छान्न मतदान नगर्ने स्पष्ट पारेको छ। नवनिर्वाचित सांसदहरूको सहमतिमै दलको नेता सर्वसम्मत चयन गर्ने महामन्त्री कर्विन्द्र बुर्लाकोटीले जानकारी दिए। रासपाका नेता बालेन्द्र शाहलाई सहमतिमै दलको नेता बनाएर प्रधानमन्त्री बनाइँदैछ। शीर्ष नेताहरूबीच भएको सर्वसहमतिलाई अनुमोदन गर्न 12 चैत्रमा रासपाको केन्द्रीय समितिको बैठक बस्ने जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्ने लगभग पक्का भएको जिकिर गरिएको छ। पोखरामा फेरि सुटकेसमा महिलाको शव फेला परेको छ। पछिल्लो दिनमा लागु औषध कारोबार र एक रहस्यमय हत्या प्रकरणले सुरक्षा अवस्था चर्चामा आएको छ। तितेपानी क्षेत्रमा फेला परेको सुटकेसभित्र एक युवतीको शव भेटिएको घटनाले थप चिन्ता बढाएको छ। शरीरका विभिन्न भाग काटिएको अवस्थामा शव फेला परेपछि प्रहरीले यसलाई गम्भीर आपराधिक घटनाको रूपमा अनुसन्धान गरिरहेको छ। मृतकको पहिचान अझै खुल्न सकेको छैन। कास्की प्रहरीले दुई अलग अलग स्थानबाट लागु औषधसहित दुई युवकहरूलाई पक्राउ गरेको छ। रामघाट क्षेत्रबाट 20 वर्षीय युवकलाई ब्राउन सुगरसहित पक्राउ गरिएको हो। प्रहरीका अनुसार उनीसँग करिब 8 ग्रामभन्दा बढी लागु औषध फेला परेको छ र घटनाबारे अनुसन्धान जारी छ। यस्तै सैनिक बस्तीबाट अर्को 19 वर्षीय युवक ठूलो परिमाणमा लागु औषधसहित पक्राउ परेका छन्। उनको साथबाट हजारौं एप्सुल लागु औषध, नगद र मोबाइल बरामद गरेको जानकारी आएको छ। पछिल्लो समय लागु औषध र आपराधिक गतिविधि बढ्दो देखिएकाले निगरानी कडा बनाइएको प्रहरीले बताएको छ। प्रहरीले तीनवटै घटनालाई जोडेर हेर्न वा अलग अलग रूपमा अनुसन्धान गर्ने विषयमा अध्ययन गरेको जनाएको छ। यस्तै प्रधानमन्त्री सुशीला कार्कीले हालै सम्पन्न निर्वाचनलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको सुरक्षा निकायका पदाधिकारी तथा कर्मचारी सम्पूर्ण मतदाताप्रति धन्यवाद व्यक्त गरेकी छन्। मध्य प्रदेशको राजधानी जनकपुर धाममा आयोजित कार्यक्रममा उनले कठिन र चुनौतीपूर्ण घडीमा पनि निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र व्यवस्थित रूपमा समापन गर्न विभिन्न तहमा खटिएका सुरक्षाकर्मी, अधिकारी, प्रशासनिक कर्मचारी तथा सरकारवाला भएका निकायहरूको योगदानको उच्च प्रशंसा गरेको प्रधानमन्त्रीको प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिए। साथै प्रदेश प्रदेशमा रहेको सूचना सुरक्षा निकायका प्रमुख तथा निर्वाचन अवस्था व्यवस्थापनमा संलग्न रहेका सबैलाई कृतज्ञता व्यक्त गर्नुभएको जनाइएको छ।